डाक्टर मुकुल जसले आफ्ना भावनाहरू यहाँ प्रस्तुत गरेर जानुभयो, उहाँका कुराहरू सुन्दा जसरी तपाईँहरू प्रतिबद्ध बन्नुभयो, त्यसै गरी उहाँले मलाई एक दिन आएर भन्नुभयो कि यस्तो अवस्था छ कर्णालीको, कालीकोटको, राजकोटको, त्यहाँ एउटा अस्पताल बनाउने क्रममा छौँ, तर हामीसँग केही पनि छैन, तपाईँले हातेमालो गरिदिनु भयो भने हुन्छ भन्नुभयो। मैले यहाँको अवस्था बुझ्ने कोसिस गरेँ, हाम्रो टिमका साथीहरूसँग सरसल्लाह गरेँ, म कार्यरत न्युज 24 टेलिभिजनसँग सरसल्लाह गरेँ, साथ दिने साथीहरू धेरैजनासँग सरसल्लाह गरेँ, सहयोगी हातहरू धेरैसँग सरसल्लाह गरेँ र हामीलाई लाग्यो यो साँच्चै नै एउटा पुण्यको काम हो। एउटा कम्युनिटी अस्पताल निर्माण गर्नका लागि यदि हाम्रो कदमले, हाम्रो पाइलाले सहयोग पुर्याउँछ र यहाँ हुनुभएका आमा, दिदीबहिनी, दाजुभाइहरूलाई आफ्नो सामान्य स्वास्थ्य स्थिति सुधार्नको निमित्त, आफ्नो सामान्य स्वास्थ्य समस्यालाई सम्बोधन गर्नको निमित्त केही न केही मद्दत मिल्छ भने हामी किन नगर्ने? त्यस कुरालाई बुझेर हामीले यो काममा हात हालेका छौँ र फेरि पनि यो हामीले जानेको, हामीले थाहा पाएको काम होइन, तर जब चोखो मनले अन्तर्हृदयबाट केही गर्छु भन्ने प्रतिबद्धता मान्छेले गर्छ, त्यसपछि वातावरणहरू आफै बन्दै जान्छन्। यस अर्थमा यो अस्पताल साँच्चै नै एउटा नमुना अस्पताल बन्नेछ, स्मार्ट डिजिटल अस्पताल बन्नेछ। र यसका एक दुईवटा कुराहरू यहाँहरूलाई बताउन गइरहेका छौँ हामी। हामी यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको पनि साथ सहयोगको अपेक्षा गर्दछौँ। र तिनै तहका सरकारलाई म आज यहीँबाट भन्न चाहन्छु, तपाईँहरू तीनजना मिलेर, तीन तह, तीनजना नभनौँ, तीन तह, तिनै स्थानीय, प्रदेश र केन्द्र सरकार मिलेर जति सहयोग गर्नुहुन्छ, हामी एक्लै त्यति नै सहयोग गर्न सक्छौँ। बराबर आउनुहोस्, बराबर हामी एक, तपाईँहरू तीन एक र बराबर गरौँ, मद्दत गरौँ। तपाईँहरू तीन, तर तपाईँहरूलाई एक गनेका छौँ र हामी एक, तीन बराबर एक, तर बराबरी मेहनत गरौँ, बराबरी साथ दिउँ र हामी त्यसका लागि प्रतिबद्ध भएर आएका छौँ। अहिले यो कार्यक्रम घोषणा गर्नुभन्दा अगाडि नै, आज घोषणा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै लगभग 1 करोड पैसा हामीलाई प्राप्त भइसकेको छ हाम्रा सहयोगी हातहरूबाट। त्यसकारणले हामी त हाम्रो अभियानमा जुटिसकेका छौँ, लागिसकेका छौँ, हाम्रो पाइलाहरू त अगाडि बढिसकेको छ। अब हामी तिनै तहको प्रदेश सरकार, स्थानीय सरकार र केन्द्रीय सरकारको साथ, सहयोग र मद्दत चाहन्छौँ। र यतिखेर अस्पताल बनाउने कामलाई लिएर कसैले देशको झण्डा बाहेक पार्टीको झण्डा बोक्यो भने त्यो स्वीकार्य हुने छैन। मात्र एउटै झण्डा, देशको झण्डा, नेपालको झण्डा जसरी त्यहाँ फहराइरहेको छ, एउटा यस्तो एउटै मात्र झण्डा मुनि बसेर पनि राम्रो काम गर्न सकिन्छ। यदि कसैले आफ्नो राजनीतिक मुद्दा बलियो बनाउनको निमित्त अस्पताल बनाएको सोध्छ, यदि कुनै अभियन्ताले आफ्नो अभियान मार्फत आफ्नो लोकप्रियता बढाउनका लागि सोध्छ भने त्यो मनमा खोट छ। खोट भएको मनले कहिले पनि असल काम गर्न सक्दैन। आजैबाट कसैको मनमा पनि यो अस्पताल बनाएपछि त चुनावै जितिन्छ होला, अथवा यो अस्पताल बनाउन दिइएन भने त्यसलाई चुनाव जिताउन सकिँदैन होला, अथवा यो अस्पताल बनाइसकेपछि आफ्नो राजनीतिक उचाइ बढ्छ होला, अथवा यो अस्पताल बनिसकेपछि आफ्नो सामाजिक उचाइ बढ्छ होला, आफ्नो लोकप्रियता बढ्छ होला जस्ता कुनै पनि किसिमका साना ठुला स्वार्थ मनमा लिएर कोही पनि राजकोट नआउनु होला। यदि त्यो पाप, त्यो दुर्भाव मनमा छैन भने मात्र राजकोट अस्पताल समयभन्दा, भनेभन्दा अगाडि बन्छ, हामी बनाउन सक्दछौँ। हामी एक, तिनै तहको सरकार एक र स्थानीय तपाईँहरू सबैको साथ सहयोग भयो भने भनेको समयभन्दा अगाडि नै हामी यो अस्पताललाई सम्पन्न गर्नेछौँ। र धेरै मान्छेलाई लाग्दछ कि अस्पताल बनाउनु अत्यन्त गाह्रो कुरा हो, यो यस्तो काममा किन हात हालेको भनेर धेरै मानिसले हामीलाई भन्ने पनि गरेका छन्। काठमाडौँमा बसेर घरमै डाक्टरको चाकरी गराउने सुविधा लिएको मानिसले यदि दुर्गममा, दूरदराजका गाउँमा सुत्केरी आमाहरू डोकोमा छटपटाइरहेको देख्न र बुझ्न सकेन भने त्यो मानिस मानिस रहन सक्दैन। आफूले पाएको सुविधालाई, आफूले भोगेको ऐस आरामलाई नै संसार ठानेर बाँच्ने हो भने मानवता एक दिन मर्नेछ। यो मानवता जोगाउनको निमित्त पनि आफ्नो सुविधाभन्दा बाहिर उठेर हामी देशका दूरदराजका गाउँहरूमा जान सुरु गरिसकेका छौँ। मेरो आफ्नो आमा हुनुहुन्न, उहाँ बित्नु भएको छ। मेरो बुवा पनि हुनुहुन्न, उहाँ सानैमा बित्नु भएको हो। तर जतिखेर म आफ्नो आमा बुबालाई सम्झन्छु, जतिखेर म आफ्ना आमा बुबा, आफ्ना जन्मदातालाई खोज्दछु, जतिखेर मलाई मेरा आमा बुवा कहाँ छन् होला अथवा मलाई मेरो आमा बुबाको आवश्यकता महसुस हुन्छ, जतिखेर म आफ्नो जन्मदातालाई मिस गर्नेछु, म त्यतिखेर कर्णालीतिर आउनेछु, राजकोटतिर आउनेछु, आफ्नो बा आमाको अनुहार हेर्न। म प्रतिबद्धता म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यहाँ म आफू एउटा अभियन्ताको रूपमा मात्र छैन, मलाई माया गर्नुहुने, साथ दिनुहुने दर्शकहरू, संसारभरि रहनुभएका दर्शकहरू, उहाँहरूको साथले नै गर्दा यो हौसला मिलेको हो। एउटा पत्र पुर्याउने मानिसलाई पत्र लेख्नेले के लेखेको छ र पत्र पाउनेले के पाएको छ थाहा हुँदैन। हामी एउटा माध्यम मात्र हौँ, तर त्यो पत्र यस्तो पत्र हो, हामीलाई पठाउनेले के पठाएको पनि थाहा छ र पाउनेले के पाउँछ भन्ने पनि थाहा छ। यो अस्पतालले धेरै मानिसलाई जोगाउन मद्दत गर्नेछ, धेरै मानिसको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने गरी, तपाईँहरूले फरक महसुस गर्ने गरी मद्दत गर्ने।